हामी चाहिँ यो तरिकाले यसरी, ओइ घोच्छ है भाइ, घोच्छ, फोन झर्छ होइन।
देख्दै हुनुहुन्छ आत्माघर, यसलाई भन्छ आत्माघर। अनि यो सिसाभित्र चाहिँ 113 जनाको आत्मालाई चाहिँ कैद गरेर राखेको छ। यो सबैजनालाई welcome, स्वागत छ मेरो यो अर्को ब्लगमा।
चाहिँ मौसमले पनि साथ दिइरहेको छ।
तपाईहरु सबैजनालाई स्वागत छ मेरो युट्युब फ्यामिली लगायत जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ तपाईहरु सबैजनालाई स्वागत छ मेरो भिडियोमा। आज चाहिँ म नाम्चेको आत्माघरको भिडियो बनाउनुको लागि चाहिँ जाँदैछु। अनि यहाँनिरदेखि चाहिँ म चाहिँ अलिकति म त्यति उयो थिइनँ क्या, अब यहाँ चाहिँ अलिकति यो अर्काको गाउँ हो नि त, मेरो गाउँ चाहिँ यहाँ पर छ क्या, यो पर।
यो ओख्रे कुन हो नानी
अनि यहाँनिर छ मेरो घर चाहिँ देखिँदैन, गाउँ चाहिँ यहीँ हो। अनि यहीँबाट भिडियो बनाउँदैछु म चाहिँ।
जे होस् उतै खोप्चुहरूमा हो, कहाँ हो हाम्रो घर मलाई नै थाहा भएन।
अनि अब म चाहिँ फटाफट नानीहरू भान्जा भान्जीहरू लिएर आत्मा घरतिर जान्छु। एक्लै जानु त डर लाग्छ त्यहाँनिर त होइन। अब म चाहिँ आत्मा
अब चाहिँ हामी चाहिँ आत्मा घरतिर जाँदैछौँ। अनि यो चाहिँ आत्मा घर जाने बाटो होइन। अनि यता पर चाहिँ के हो त्यो सूर्य विनय पो भन्नु आएन, यता पर छ। अनि यो चाहिँ अब चाहिँ उकालो जानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ यहाँनिर एउटा गेट देख्दै हुनुहुन्छ, कस्तो दामी गेट छ होइन यहाँ ढुङ्गाको। यो चाहिँ यहाँको मान्छेले बनाएको होइन, यो चाहिँ अमेरिकनहरू नै आएर बनाइदिएको, अमेरिकनहरूले नै आएर बनाइदिएको यो गेट चाहिँ होइन। कस्तो दामी छ हेर्नु त ढुङ्गाको। अनि अब चाहिँ हामी चाहिँ यहाँदेखि उकालो उकालो जङ्गलै जङ्गल होइन, अनि च्यानघारी च्यानघारी जाने वल्लामा छौँ। अनि कस्तो दामी छ हेर्नु न पुरा। यो चाहिँ मेरो भान्जा भान्जीहरू चाहिँ यहाँ हिँड्दैछ। अनि यहाँनिर मेरो साथीहरू चाहिँ उनीहरू। अब हामी चाहिँ उकालो जाँदैछौँ। अब चाहिँ यता जाने हो, यो चाहिँ गुराँसबारी। ल हिँड्दैछौँ। अनि डर लाग्छ नि त त्यहाँनिर 12 बजे अनि 2 बजे, ए 12 बजे रातमा नि दिउँसो नि गयो भने चाहिँ तर्साउँछ अरे। अनि हामी चाहिँ अहिले चाहिँ कति 2:30 ए 3 बजिसकेको छ। अनि हामी चाहिँ अब डर लाग्छ नि त, च्यानघारी नै च्यानघारी छ। अनि हामी चाहिँ यति धेरै भेला भएर जाँदैछौँ। अनि मेरो चाहिँ साथी पनि छैन। अनि यिनीहरू चाहिँ सबै एउटा यो भान्जा चाहिँ हामीसँगै हो, अनि तर ऊ चाहिँ धरान बसेर पढ्छ। अनि अहिले चाहिँ छुट्टी भएर आएको छ नि त। अनि यिनीहरू सबै धरान पढ्नेहरू, अनि अहिले चाहिँ छुट्टीमा घर बसेको छ। अनि म चाहिँ सबैलाई भेला पारेर लिएर जाँदैछु। हेर्दै गर्नु होला साथीहरू। अब हामी अनि सुहासा हुँदैन त नि, एक्लै एक्लै यहाँनिर त घुम्नु हुँदैन।
लिङ्कलमा लिएर आउनुपर्छ।
यो के को रुख हो यो?
यो त उयो पनि
कत्रो ठुलो के हो, भविष्यको जस्तै छ त। अनि त्यसरी यस्तो जङ्गल छ है। अनि हामी चाहिँ अब आत्मा घर जाँदैछौँ। अनि ओइ काफलको बोट पो छ त यहाँ त।
यताबाट हो,
भरे हामी अर्कै बाटो निस्किन्छ होइन, यो बाटो यो गेट लगाइदिउँ।
यो बाटो होला।
बाटोहरू निकाल है, दामी बाटोहरू निकाल सबै। अनि यो चाहिँ तपाईँहरू घुम्न आउनुभयो भने गुराँस फुलेको सिजनमा आउनु होला। अनि भाइ यता चियाबारीहरू पनि निकाल। अनि यो चाहिँ तपाईँहरू अब आउनुभयो भने चाहिँ यो पुस माघतिर आउनु होला, त्यति बेला चाहिँ यो सबै गुराँसहरू फुलिरहेको हुन्छ, दामी हुन्छ नि त त्यति बेला चाहिँ। हो त्यति बेला आउनु नि। यहाँ चाहिँ चियाबारी चाहिँ कसले लगाएछ हौ? यस्तो घुम न, यस्तो घुम, हो त्यस्तो घुम्दै हो, त्यसरी घुमाउने क्या बिस्तारै चियाबारी निकाल। अनि यिनीहरू अगाडि कति सबै यहाँ त गुराँस र काफल मात्रै रहेछ है, गुराँस प्लस काफल मात्रै रहेछ यहाँ चाहिँ। अरूलाई मात्रै भन्दा आफ्नो पनि मुटु त बाहिरै निस्किनु खोजेर। अनि काफल त यहीँ हुने रहेछ त हौ भाइ। अब त पछि हामी काफल खानु आउँला यहाँ।
हुन्छ।
के थाहा त यहाँ काफल छ भनेर, घुम्नु आउँदा नि थाहा थिएन हौ काफल त। हो त्यसरी सबै उयो।
गेट सबै गेट लगाएको रहेछ नि कहाँबाट।
उता पल्लो पल्लो गेट पल्तिर उता
अनि ऊ त्यहाँ मुनि पनि हेर्नु पाएको थियो त हौ, पोरपरा अरे त। अनि तपाईँहरूलाई मैले सुनेको चाहिँ यो चाहिँ कस्तो हो भने यो आत्मा घरको यो फोटो कसरी राम्रो झिक्ने होला।
यहाँदेखि
यो सबै पहिला चाहिँ यो सबै सिसाको थियो होइन, अनि त्यो सिसाहरू चाहिँ सबै फुटाएर मान्छेहरूले फुटालिदिएर अनि यो चाहिँ फेरि अर्को निर्माण गरेको भनेको जस्तो चाहिँ लाग्यो मलाई पनि। त्यति उयो राम्रो चाहिँ थाहा छैन तर अनि यो चाहिँ किन यो घर, यो आत्मा घर चाहिँ किन बनाएको भन्नुहुन्छ भने यहाँनिर चाहिँ पहिला नै अब यहाँ आउँदा धेरै मान्छे मरेको चाहिँ सबै यहाँ त यसरी उयो लगाएको रहेछ, यहाँ त जानु नमिल्ने गरी त्यो सिसा फुटाइदिन्छ नि त, त्यहाँदेखि मुनि हेर्नुपर्छ क्या, नमिल्ने रहेछ।
यहाँदेखि
अब कसरी देखाउनु र खोइ।
यहाँ छिराएर
अनि यहाँनिर चाहिँ के अरे भन्छ, यहाँ चाहिँ 113 जनाको लासहरूको चाहिँ हड्डीहरू मिलाएर अनि 113 जना लासको चाहिँ हड्डीहरू मिलाएर यहाँनिर यो सबै यही ठाउँमा गाडेर होइन अनि आत्मा घर बनाएको अरे। किन भन्नुहुन्छ भने त्यो चाहिँ धेरै जाग थियो अरे क्या, अनि एउटा भाइ यहाँनिर धेरै जाग थियो अरे, अनि त्यही भएर अनि धेरै जागेको भएर सबैजना मिलेर अनि ल यो घर चाहिँ बनाइदिउँ। अनि त्यस्तै के कहानीहरू थुप्रै छ, मलाई अलिकति राम्रो तरिकाले भन्नु आएन होइन। अनि जागेको भएर चाहिँ सबैजना मिलेर अनि उयो गर्ने उसमा चाहिँ यो गोराहरूको केही थियो होला, अनि गोराहरूले चाहिँ उनीहरूले खुदै भेटेर जानेर होइन, अनि उनीहरूलाई थाहा छ क्या, गोराहरूलाई नै थाहा छ, अनि उनीहरूलाई चाहिँ सबै कुरा थाहा भएको कारणले अनि उनीहरूले खुद आएर यसरी यो चाहिँ च्यानहरू यो आत्मा घर चाहिँ निर्माण गरिदिएको हो। अनि अरे अनि छ्या भन्नु आएन। अनि तपाईँहरूलाई खास एउटा कुरा भन्नु, अनि यहाँनिर चाहिँ यो आत्मा घरमा चाहिँ अब पहिला नयाँ नयाँ सुरु सुरु हुँदाखेरि त अब विदेशीले बनाएको होइन, अनि यो गोराहरूले बनाएको भए भनेपछि त मान्छेहरूलाई धेरै उत्सुकता जाग्यो नि त। अनि त्यति बेला चाहिँ अनि उता इटरी विराटनगरदेखि आउने घुम्नु आउने थुप्रैजना घुम्नु आएको थियो अरे। अनि त्यस बेला चाहिँ घुम्नु आएको बेला चाहिँ एउटा केटा र केटीले यसरी नै छ, मलाई यहाँ भन्नु नि डर चाहिँ लाग्दैछ कि कहाँ कहाँ गएको छौ भाइ, अनि मलाई अनि यहाँ यसरी नै घुमेर उनीहरू चाहिँ यो यहाँ फोटो खिच्ने क्रममा होइन, अनि केटा र केटी आएर चाहिँ दुईजनाले चाहिँ यहाँ फोटो खिच्ने क्रममा अनि केटीलाई चाहिँ केहीले समाएको महसुस भएको थियो अरे। अब त्यो अब कतिजनालाई त विश्वास हुन्छ, कतिजनालाई विश्वास हुँदैन होइन। अनि म यता तलतिरबाट पनि देखाउनु पऱ्यो। अनि केटा र केटी फोटो खिच्दा चाहिँ केटीलाई चाहिँ अनि निस्क त भाइ, निस्क न यता कस्तो देख्यो।
आउनु पर्छ
अनि केटा र केटी यसरी नै फोटो खिच्ने क्रममा चाहिँ केटीलाई चाहिँ केटी उभिएको बेला चाहिँ केहीले समाएको महसुस भएको थियो अरे। अनि त्यस पछाडि त्यो केटी चाहिँ यहाँदेखि गएपछि भाइ राम्रो फोटो निकाल त यो घरको। अनि यहाँदेखि उनीहरू गइसकेपछि चाहिँ त्यो केटी चाहिँ मर्यो नै अरे क्या।
कहाँबाट तपाईँकोबाट मात्र आउँछ त राम्रो।
अनि मर्यो नै अरे त्यो केटी। अनि पछाडिबाट कहाँबाट धनकुटा कताबाट पनि घुम्न आएको मान्छे, एउटा बुढो मान्छे होइन, अनि बुढो बुढो मान्छे त्यस्तै केही भन्ने जस्तो लाग्यो। अनि ऊ पनि यहाँनिर आएर चाहिँ फर्केर गएपछि चाहिँ मर्यो अरे भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो अघि दिदीले। अनि मलाई पनि त्यति राम्रो थाहा छैन, अझै डर लाग्ने गरी त पोरपराएर म आउँदाखेरि कुरा गर्नुभएको थियो भान्जाहरूले। मलाई चाहिँ त्यतिखेर कस्तो डर लागिरहेको थियो, आज चाहिँ त्यति साह्रो उयो चाहिँ छैन, यो सबै च्यानघारी छ होइन साथीहरू। अनि यो चाहिँ भाइ यो आत्मा घरको राम्रो फोटो खिच्थ्यो। अनि यही हो आत्मा घर चाहिँ। अब आत्मा घर देखाउँछु घुमाउँछु भनेर त आएँ, खासै मलाई चाहिँ आएन। अनि यो फोटो खिच्नु पनि आइरहेको छैन। यो आत्मा घरमा म तपाईँहरूलाई एक फन्का घुमेर देखाउँछु र तपाईँहरूलाई यस्तो छ। अनि यो चाहिँ यहाँबाट पनि निस्किने बाटो छ, अनि यहाँबाट पस्ने बाटो छ। यो भित्र चाहिँ यो चाहिँ कसो हो, आत्मालाई यो भित्र थुनेर राखेको न कसो भनेको जस्तो लाग्यो हौ। आत्मालाई यो सिसाभित्र थुनेर राखेको त्यस्तै के भनेको जस्तै लागिरहेको थियो मलाई चाहिँ। अनि त्यति राम्रो चाहिँ थाहा छैन मलाई पनि, मलाई थाहा भएको त्यति नै हो। अनि आत्माहरूले पहिला चाहिँ एकदमै धेरै जाग्ने भएकोले अनि गोराहरू पनि घुम्नु आउँदा उनीहरूलाई पनि त्यस्तै केही भएको थियो अरे। अनि उनीहरूले नै जानेर अनि आत्माहरूलाई चाहिँ यो सिसाभित्र चाहिँ बन्द गरेर राखिदिएको अरे भन्ने जस्तो चाहिँ सुनेको थिएँ होइन। यो सिसा मुनि कसो गर्दा त पहिला त मैले यहाँ गेट खुल्लै राखेको थियो न कस्तो थियो, अनि हेरेको जस्तो लाग्छ त्यहाँ मुनि उयो खाडल कस्तो देखिरहेको छ त्यहाँनिर चाहिँ। अनि हो त्यस्तो भएको अरे, ला त्यस्तो भएको अरे, कस्तो भएको अरे, मैले के के भने मलाई नै थाहा छैन है आज लु। अनि अब हामी चाहिँ यहाँदेखि घुमेर अब यता तल के पो गुम्बातिर जानेछौँ, हेर्दै गर्नु होला साथीहरू के कस्तो हुन्छ आजको भिडियो।
गुम्बा
खै एक त चाहिँ हामी चाहिँ यो आत्मा घरलाई छोडेर साथीहरू सूर्य विनयतिर जान्छौँ। अनि यो चाहिँ बस्ने ठाउँ हिटीहरू छ। अनि यो चाहिँ राम्रो ढुक्कहरू कस्तो मजाले बनाइदिएको छ होइन।
सरी सूर्य विनय भनेछु म चाहिँ तपाईँहरूलाई यहाँ तल पार्क देखाउने, अनि पार्क अनि यता पर एउटा गुम्बा, राम्रो गुम्बा छ क्या, अनि हो त्यो गुम्बासम्म चाहिँ पुऱ्याउँछु है साथीहरू।
अनि हामी चाहिँ अब यो यता तल जाने यो सूर्य विनय के हो भन्न आउँदैन है मलाई, यहाँ के के छ होइन। अब म चाहिँ तपाईँहरूलाई तलको रिसोर्टहरू देखाउनु।
के कस्तो हुन्छ अनि मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला।
अब यहाँदेखि होइन यताको सिनहरू चाहिँ यस्तो कुहिरोले छोपिदिएको छ बादलले।
मलाई पनि साथीहरू भन्नु आउँदो रहेछ मेरो युट्युब फ्यामिलीहरू। अनि जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले माया गरेर हेरिदिनु होला।
अनि अब हामी चाहिँ यहाँदेखि लु जाउँ, हिँड हिँड हिँड, उतो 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 के पो त्यो।
हिँडौँ हिँडौँ।
म चाहिँ यहाँ चाहिँ उफ्रिँदै हिँड्नु होला हौ, उफ्रिँदै उफ्रिँदै। अनि यहाँ चाहिँ हामी चाहिँ अब भान्जीको चाहिँ यतै बिहे गरिदिएको नि त नाम्चे नै। अनि ऊ चाहिँ घरमा के गर्दै थियो हिँड न भनेर लिएर आएको नि। ऊ त्यो पो त सूर्य विनय त यताको यो चाहिँ रिसोर्ट। कहाँ के छ त्यहाँ?
यिनीहरू ढ्याङ्ग्रोहरू
हो त्यो त यहाँ त जाने भनेको त।
पर गुम्बा पनि जानुपर्छ। यहाँ चाहिँ म फोटो खिचेँ तपाईँको फोन निकालेँ निकालेँ।
ल यस्तो छ साथीहरू। हामी चाहिँ अब यहाँ हातमा छ। म त कहिले भनेको जस्तो राम्रो भिडियो बनाउनु जान्दिनँ हौ म त छ्या।
नागिकन जानुपर्ने हो।
यो यस्तोहरू यो बनाउनुको उयोहरू चाहिँ के होला नि अर्थहरू चाहिँ, ढ्याङ्ग्रो मादल के के छ। उतादेखि उफ्रेर छिरौँ न, फन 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 घुम्नु त थोरै पर्दैन त।
उफ्रेर छिर्नुपर्छ, यतैबाट छिर्नु।
यहाँ चाहिँ बाटो अलिकति नराम्रो रहेछ, छिर्नु यहीँदेखि।
यहीँ छ त नि बाटो त।
काँसहरू पनि अलिक अलिक रहेछ। बाँदरहरू यहीँदेखि फुत्ते फुत उफ्रेको छ है।
अलिक छिटो जाउँ न हौ।
ऊ क्या, म पनि उफ्रिनेवालामा छु।
यहाँको सबैभन्दा धेरै
म पनि यसलाई ओइ ओइ ठोक्कियो, नागेरै जान्छु नि म त। म होचो भए पो नाग्नु नसक्नु म। ए मजाले कसरी देखाउनु हो यो ढ्याङ्ग्रो। ओइ ढ्याङ्ग्रोमा माथि के पो छ? यो के रिसोर्ट नानी? के हो शिशिर? के रिसोर्ट अरे यो? यसलाई के भन्छ यसलाई? के कसो अरे? के पार्क हो? ढ्याङ्ग्रो छ होइन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मादल, वाउ मादल। अनि मादल यो पनि ढ्याङ्ग्रो। यसको तल्लोपट्टि कस्तो रहेछ? ओ गज, त्यो बजाउने के हो? गजा, गज होइन भन्नु आएन। यहाँ चाहिँ अब त्यति धेरै उयो हुँदैन नि त, त्यही भएर यो चाहिँ पुरा जङ्गल जस्तो भइरहेको छ। अनि यहाँनिर चाहिँ अझै बनाउनुको लागि चाहिँ बाँकी छ। अनि यो पनि गोराले बनाएको हो र? यो पनि,
होइन होला, यो त पछाडि
यो त यहीँ पछाडि मान्छेले बनाएको होला होइन?
त्यहाँ माथि चढेर नाम दिने
अनि
राई होइन,
कसलाई थाहा छ यो ढ्याङ्ग्रो बजाउनेलाई के भन्छ?
अर्को रहेछ
मलाई त मजाले भिडियो बनाउनै आएन हौ। हामी त यस्तो छ त भिडियो त बनाउनु आएको रे, केही नजान्ने भ्लगर भएको रे। हे भगवान्। यो चाहिँ के पो यो सारङ्गी होइन? सारङ्गी देख्न सक्नुहुन्छ, सारङ्गी कस्तो ठुलो बनाएको छ।
रोजनले
यस्तो अँध्यारो अँध्यारो भयो हौ। लु यो मादल चढेर बजाउ त बज्छ कि बज्दैन? बजाउ त चढेर।
चढ्नु धेरै गाह्रो छ यहाँ त।
यो त मादल कि ढोल हौ?
ढोल हो यहाँ,
यो त लिम्बूको ढोल पो हो त, ऊ परको चाहिँ मादल हो। के को है यो?
बच्चा कि क्या हो? बच्चा कि के हो यो त?
हार्मोनियमकै रहेछ।
बज्छ होला हौ। यो चाहिँ लिम्बूको ढोल हो।
ध्यान गर्छ।
अनि यो चाहिँ देख्नुहुन्छ, यो चाहिँ मगर जातिको के हो? यसलाई के भन्छ? खुर्पिटो के हो भन्छ? के हो भन्नु
के थाहा ओ के भन्छ यस्तो
यसलाई? के भन्छ शिशिर?
गोलो छ अनि
बिचमा होइन, खुर्पेटो भन्छ, खुर्पेटो।
हाँसिया बसेर
यो चाहिँ खुर्पेटो, खुर्मी खुर्पेटो हो यो चाहिँ।
सबै उयोबाट बनाएको रहेछ।
अनि खुर्पेटो भयो होइन। अनि यो चाहिँ राई जातिहरूलाई थाहा छ। अनि लिम्बूहरूलाई पनि त्यो पूजा गर्दा चिन्डो, चिन्डो, चिन्डोको बिर्को खोल न भन्ने गीत पनि छ त एउटा।
चिन्डो होइन यो
यो चाहिँ चिन्डो। अनि ल यहाँ काँस पनि फुलेको रहेछ। अनि यो चाहिँ बजाउनेहरू, यो बजाउनेहरू चाहिँ के धुतुरीहरू के हो यो बजाउने भन? ए यो सनै हो, एउटा सनै।
सनै
यो यताको के हो यो?
सनै अनि त के अर्को के भन्छ अर्कोलाई
पुटुङ पुटुङ बजाउने हो यो, जेसुकै होस् यो पुटुङ पुटुङ बजाउने हो। यो पनि बजाउने।
ढोल
अनि यो चाहिँ यसलाई चाहिँ धुतुरी भन्छ होला। के भन्छ भाइ यसलाई? यो के हो? यो क्या यो त्यो यो। अनि यो पल्लो चाहिँ देख्नुहुन्छ सिलाम सागमा। सिलाम सागमा त तपाईँहरू सबैलाई थाहा छँदैछ होइन। यो चाहिँ सिलाम सागमा, यसको चाहिँ कतिजनालाई त अर्थहरू पनि थाहा छ होइन। अनि मलाई चाहिँ त्यति राम्रो चाहिँ थाहा छैन, अलिअलि त थाहा छ, तर मैले भन्दा खासै राम्रो सुनिँदैन, त्यही भएर मैले भनिनँ। यो चाहिँ सिलाङ सागमा, तर यो यस्तै के यताबाट चाहिँ कुहिरोले छोपिदिएर सबै अँध्यारो अँध्यारो आयो। अनि यो चाहिँ के यो के पार्क हो यो होइन, यहाँनिर चाहिँ उयो नै हो, तर यो सबै बन्द छ त, यो सबै बन्द अनि पुरा घारी भइरहेको छ हो। अनि देख्न सक्नुहुन्छ, ल हेर्नु त कस्तो दामी छ। अब चाहिँ म चाहिँ यत्तिकै तपाईँहरूलाई फन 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 घुमाउँदै म पनि घुम्दै हेर्दै होइन, मलाई खासै के केहरू त्यो बन्नु चाहिँ आएको छैन। अनि कस्तो राम्रो यो ढोकाको उयो चाहिँ लगाएको क्या यसको, हेर्नु न यहाँ। अनि यो भित्र चाहिँ उयो यस्तो लक छैन, हेर्नु न यहाँ यस्तोले बाँधिरहेको छ हो। अनि यो चाहिँ यस्तै हो, नाम्चेमा घुम्नु आउनुभयो भने चाहिँ यस्तै हो, हेर्नुपर्ने त के हो। अनि कसै अलिकति पाएकोहरूलाई मात्रै थाहा छ यो आत्माघरको बारेमा चाहिँ, मलाई पनि त्यति राम्रो चाहिँ थाहा छैन, जति जाने त्यति भने होइन। अनि जति सुने जे होस्, पहिला धेरै जागेको थियो अरे। अनि विदेशी पर्यटक अमेरिकाकोहरू घुम्नु आएर उनीहरूले नै त्यो आत्मालाई चाहिँ त्यो घरभित्र बन्द गरेको अरे। बास त्यति हो कुरा मलाई थाहा भएको। नि हेर्नुहोस् न कस्तो राम्रो देखिरहेको छैन यो मादल ढोल सबै थोक छ नि त यहाँनिर, कस्तो राम्रो देखिरहेको छ। गज गज हो ढ्याङ्ग्रो। अनि यो जङ्गल नहुनु भने चाहिँ यो रिसोर्ट यस्तो दामी देख्छ, छ्या मलाई त्यो भन्नै आउँदैन कि यो के हो, छ्या कस्तो दामी देख्छ यो पार्कहरू होइन, यो जङ्गल नभएको भए। अनि यिनीहरू यहाँ पनि यो सबै बन्दै गरेको हो, यहाँ बनिसकेको छैन नि त, यहाँ पनि बनाउँदैछ। अनि यहाँ चाहिँ बन्नै बाँकी छ। अनि यति चाहिँ बनाइसकेको रहेछ। पहिला हामी आउँदा चाहिँ यति पनि बनेको थिएन, अहिले चाहिँ यति चाहिँ बनिसकेछ।
मऱ्यो मऱ्यो बाँच्यो।
यहाँ माथि चढ्नु सके म ऊ माथि बस्थेँ नि।
चढाइदिउँ त, चढ्नुहुन्छ लट्ठी ल्याइदिउँ।
अनि कहाँबाट लट्ठीले भर्याङ लाएर बजाउ त लु सारङ्गी। साँच्चै त्यो के होला है तार, कस्तो तार
यहाँबाट भर्याङ लगाइदिनु त, खै यहाँ काट्छु काट्छ भने काट्छ।
देख्न सक्नुहुन्छ साथीहरू, यस्तो छैन। अनि यो चाहिँ त्यो खै यो पनि गोराकै डिजाइनमा बनाएको छ, यो पनि थाहा भएन, यो चाहिँ कसले बनाएको मलाई पनि थाहा छैन। यो तलको चाहिँ उनीहरूले नै बनाइदिएको रे, अमेरिकनहरूले नै बनाइदिएको रे। अनि अब हामी चाहिँ निस्किँदा कहाँबाट निस्किन्छौँ थाहा छैन है मलाई पनि। यहाँ चाहिँ मेरो भान्साको चकचक, ऊ चाहिँ त्यहाँ यो सारङ्गी बजाउनु गएको अरे। लु बजाउ, बज्यो सारङ्गी?
खै सारङ्गी नै बजेन, खै यो नि निस्किँदैन, सारङ्गीको यही निस्किएन हौ।
के को तार रहेछ त्यो?
सारङ्गी बजाउनु नि।
चकचक गर्दैछ। त्यो चाहिँ मेरो भान्जा हो नि त। अनि यसरी चकचक गर्नु चाहिँ कसले सिकाउनु पर्छ र उसलाई, यस्तो छ। अनि लु ओर्ल जाम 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 जाम, रात पर्यो।
रात त होइन, उसले चाहिँ डर पर्छ।
लु जाउँ, कसरी निस्किन्छ अब, जानु चाहिँ गयो अब यत्रो उफ्रिएर। अब हेरौँ है कहाँबाट उफ्रिन्छ। लु
उसको मोबाइल झर्छ अब,
मोबाइल यहाँ ल्याऊ, यता ल्याऊ मोबाइल,
मोबाइल झर्छ अब। कहाँ झर्नु अब?
यता आम्फा ल। चकचक चाहिँ लु हिँड जाउँ। लु कताबाट निस्किनु अब हामी? यतै माथिबाट पर हौ, पर हौ, गुम्बा हौ, कताबाट
उतादेखि पर जाने होइन आत्माघर त, ए के पो गुम्बा, गुम्बा कहाँदेखि?
गुम्बा त
कताबाट आउने नानी?
यहाँदेखि जाने।
यहाँबाट यसो
यहाँदेखि होइन होला, छैन त बाटो
लु, त्यसो भए यतै परबाट निस्कौँ।
ओ यहाँ परदेखि हो,
यतैदेखि हो कि उहाँदेखि उयो पारेको छ नि, हो त्यो झाडी झाडी छ।
लु झाडी झाडी छ, झाडी नभएको बाटो जाउँ न अलिक।
यहाँदेखि हो बाटो।
यता होइन, यतैदेखि।
यहाँ हौ, कहाँ छ हौ? म यहाँबाट नाङ्छु।
आज त यत्तिकै भिडियो बनाउँदा बनाउँदा लामो भइसकेको छ। अनि म चाहिँ अब भिडियो चाहिँ यतिमै आज चाहिँ यति नै भाग देखाउनेवालामा छु।
झाडी झाडी घारी घारी रहेछ हौ साथीहरू, यस्तो घारी रहेछ। मान्छेहरू खासै घुम्नु आउँदैन नि त, समय नभएको मान्छेहरू राम्रो राम्रो ठाउँ जाने हुन्छ नि।
अनि बाँकी अर्को पार्ट चाहिँ गुम्बाको भाग चाहिँ भोलि देखाउनेवालामा छु। आजलाई चाहिँ यति नै साथीहरू, सबैजनाले माया गरेर लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला।
ओ छाया त फोहोरै फोहोर छ होला हौ।
अनि जति पनि नयाँहरूले पनि हेर्दै हुनुहुन्छ भने लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला।
हामी चाहिँ जङ्गल जङ्गलबाट हामी चाहिँ अब के भन्छ त्यसलाई चाहिँ गुम्बा गुम्बा जाँदैछौँ हामी चाहिँ अब।
सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला। बाँकी गुम्बाको भाग चाहिँ अर्को पार्टमा देखाउँछु है साथीहरू। आज चाहिँ यति नै, भिडियो लामो भइसकेको छ नि त।
बाटो छैन त्यहाँदेखि?
सबैजनालाई बाई बाई।
छ्या, जता जता हिँडौँ गुबारी।